4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मध्य प्रदेशमा सत्ता समीकरणकै आधारमा सरकार बने प्रधानमन्त्रीको भनाई। समीकरणभन्दा बाहिर गएर मधेसमा अर्को सरकार नबन्ने जिकिर। नेपालको अर्थतन्त्र रेमिट्यान्समा भर परेको कांग्रेस महामन्त्री थापाको भनाई। स्वदेशमा रोजगार नभएका कारणले युवाहरू विदेश हुनु परेको उल्लेख। 30,000 घुस सहित मालपोत कपिलवस्तुका नायब सुब्बा खनाल अख्तियारद्वारा पक्राउ। बिगो जरिवाना मागसहित विशेष अदालतमा मुद्दा दायर। भारी वर्षा र आँधीबेहेरीका कारण बंगलादेश र भारतमा 65 जनाको मृत्यु। आँधीबेहेरीसहित आएको चक्रवात रेमलले क्षति पुर्याएको अधिकारीको भनाई। र आईसीसी टी20 विश्वकपको वार्मअपमा अमेरिका र नेपाल बीच खेल हुँदै। खेल नेपाली समयअनुसार बेलुका 9:15 बजे हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रको समीकरण भन्दा बाहिर गएर मध्य प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गर्नुभयो। उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको बताउनुभयो। उहाँले अध्यक्ष नेपाल पहिलाबाटै कहिले यता र उता जोडिने जस्तो देखिए पनि अहिलेको समीकरण भन्दा बाहिर नजानेमा स्पष्ट रहेको बताउनुभयो।
अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन। र फेरि बजेट वक्तव्यमा जति कुरा आएका छन् त्यति मात्रै छैनन्। वक्तव्यमा आउने कुरा र चाहिँ बजेटको व्यवस्था गर्ने कुरा अलिकति फरक हुँदो रहेछ। वक्तव्यमा सबै कुरा चाहिँ आएका हुँदैनन्। जस्तै विराटनगर चक्रपथको कुरा या यहाँको चाहिँ के अरे मेडिकल कलेजसँग सम्बन्धित कुरा त्यो चाहिँ परेको छ बजेटमा, तर वक्तव्यमा चाहिँ आएको छैन। त्यस्ता केही कुराहरू त छन्, तर त्यो फरक गर्यो भन्ने कुरा सही होइन। धेरै चिज नयाँ छ, त्यो तपाईँहरूले राम्रोसँग हेरेपछि थाहा पाउनुहुन्छ। एउटा त कृषि दशकको कुरा र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रमसहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छन्। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
उहाँले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको बताउनुभयो। उहाँले प्रदेशको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालको अर्थतन्त्रको केन्द्र वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स बनेको बताउनु भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले आयोजना गरेको बधाई शुभकामना तथा धन्यवाद कार्यक्रममा थापाले नेपालको अर्थतन्त्रको मुख्य माध्यम वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स भएको बताउनु भएको हो। वैदेशिक रोजगारमा गएका श्रमिकले दुःख गरेर पठाएको रकमबाट नेपालको अर्थतन्त्र चलेको बताउँदै मुलुकको अर्थतन्त्रको मुख्य माध्यम वैदेशिक रोजगारमा गएका नेपालीको श्रम बनेको उहाँको भनाइरहेको छ।
महामन्त्री थापाले प्रत्येक वर्ष 5 लाख नेपालीलाई रोजगारी आवश्यक परे पनि देशले रोजगार दिन नसकेका कारण विदेशिनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको उल्लेख गर्नुभएको छ। उहाँले 2046 को परिवर्तनपछि तत्कालीन गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारको पालामा निजी क्षेत्रबाट धेरै उद्योग धन्दा सञ्चालन भए पनि 10 वर्ष जनयुद्ध र देशको राजनैतिक अस्थिरताका कारण बन्द भएको जिकिर गर्नुभयो। वैदेशिक रोजगार व्यवसायका सम्बन्धमा देखिएका समस्या समाधान गर्नका लागि पार्टी लाग्ने उहाँले बताउनुभयो। तमु संघ नेपालका अध्यक्ष भुवन सिंह गुरुङले वैदेशिक रोजगार व्यवसायलाई संरक्षण गर्ने गरी सरकारले नीति बनाउनु पर्ने बताउनुभयो। प्रथम उपाध्यक्ष विनोद जङ केसीले वैदेशिक रोजगार व्यवसायका लागि राख्ने बैंक ग्यारेन्टी ज्यादै महँगो भएको भन्दै यसलाई पुनरावलोकनमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्ने गरी रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। आज श्रमाधान रोजगार मेलालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीबाट फर्केकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्नका लागि सरकारले योजना बनाएको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीबाट फर्केकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्न रोजगार बैंकले अवधारणा सरकारले कार्यान्वयनमा ल्याउने प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले दिगो विकासका लक्ष्यहरू तथा सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हकहित संरक्षण गरिने बताउनुभयो। उहाँले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले रोजगारीको सिर्जना र मर्यादित श्रम क्षेत्रको विकास गरेर समृद्धिको यात्रालाई तीव्रता दिन सकिने बताउँदै त्यसका लागि सरकार र निजी क्षेत्रको संयुक्त प्रयास एवं सहकार्यका लागि अपील गर्नुभयो। यो योजना आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत कार्यान्वयनमा ल्याउने बताउनुभयो। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जन सहित पारित गरेको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको जानकारी समितिलाई गराउनुभयो। परिषदको बैठकमा कुनै सदस्य उपस्थित हुन नसके उपस्थित हुन नसक्ने कारण सहितको जानकारी बैठक बस्ने समयभन्दा 24 घण्टा अगावै अध्यक्षलाई जानकारी गराउनुपर्ने प्रावधान राखिएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। अब संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने भएको छ, जसमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
अब संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा समितिले गरेको काममा सरकारले अन्यथा नलिने बताउनुभयो। उहाँले छलफल गरेर सबैको सहमतिमा अघि बढ्न जरुरी रहेको बताउनुभयो।
छलफल गरेर केही कुराहरूमा सहमति पनि गरिसक्नु भएको छ पहिला पनि, र केही कुराहरू बाँकी छन् र ती कुराहरू हामी अघिल्लो पटक बैठक बस्दाखेरिमा पनि अलि त्यसलाई अलि एउटा लेभलमा पनि छलफल गर्नुपर्ने, राजनीतिक ढङ्गले पनि सोच्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। र मैले त्यति बेलामा पनि सरकारको प्रतिनिधिको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट मैले संसदमा विधेयक पेश गर्दा र आजका दिनसम्म आउँदाखेरिमा पनि अब यो समितिले जे विषयमा सर्वसम्मति गर्छ त्यो विषयमा सरकारको त्यति धेरै अन्यथा हुने कुरा भएन, त्यसमा छलफल गर्न सकिने कुरा नै भयो। तर जहाँसम्म हाम्रो अलिकति नमिलेको एउटा विषय थियो जस्तो मलाई लाग्छ, त्यो विषय मिल्दाखेरिमा अरू विषय चाहिँ छलफल गरेर मिलाउन सकिने अवस्था पनि थियो र त्यो विषयमा चाहिँ यो विधेयकमा जे व्यवस्था भएर आएको छ, विधेयकमा भएरै आएको व्यवस्थालाई अगाडि बढाउँ भन्ने आग्रह मैले अघिल्लो पटक पनि गरेको थिएँ र त्यति बेलामा पनि यसको एउटा सैद्धान्तिक पार्टमा, सैद्धान्तिक पक्षमा हेर्दाखेरिमा हामी सरकारमा अब हाम्रो राजनीतिक शासकीय स्वरूप, हाम्रो निर्वाचन प्रणाली र हाम्रो संसदको अहिलेको उपस्थिति सबै कुरा हेर्दा पनि अब सरकारमा स्वाभाविक ढङ्गले सरकार परिवर्तन भइराखेका छन्, हुन्छन् र त्यस्तो भइराख्ने बेलामा फेरि पनि हामी जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन। कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुनसक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ। र त्यहाँ फेरि रोस्टरबाट छानिने कुरा हो, त्यहाँ गएर संवैधानिक प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर बनिया हुन्छ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुन सक्छ। कतिपय बेलामा अब कसले भन्या, कसले भन्या भयो, कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यो उपयुक्त होइन। र प्रधानमन्त्रीको विषय जसरी यहाँ आएको छ विधेयकमा, प्रधानमन्त्री र अध्यक्ष र अब 50% भनेको छ होइन, 50% सदस्य भनिसकेपछि त्यो स्वतः बहुमत भयो, अध्यक्ष पनि जोड्दाखेरि बहुमत भयो भन्ने कुरा जुन यहाँ देखिया छ त्यो त्यही अनुसारै अगाडि बढाउँ भन्ने मैले सरकारको तर्फबाट पनि।
मन्त्री शर्माले कार्यकारी अधिकार भएको व्यक्तिलाई कमजोर बनाउने गरी कानून बनाउन नहुने बताउनुभयो। उहाँले संवैधानिक परिषद अध्यक्षको उपस्थिति बिना पनि निर्णय हुने भाव दिने गरेर व्यवस्था विधेयकमा गर्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अहिले सरकारमा जाने कांग्रेसको कुनै योजना नभएको बताउनु भएको छ। आज चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नेता निधिले कांग्रेसले प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने समेत बताउनुभयो। नेता निधिले संविधानमा मध्यावधि निर्वाचन तथा संसद विघटन गर्ने व्यवस्था नभएको उल्लेख गर्दै मुलुक मध्यावधि निर्वाचनमा जाने स्थिति आफूले नदेखेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी सहितका दलको सरकार बन्ने सम्भावना बढेर गएको बताउनु भएको छ। यसबारे विषयमा छलफल सकारात्मक रूपमा भइरहेको उहाँले जानकारी दिनुभएको छ। नेता निधिले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नु कांग्रेसका लागि ठूलो सफलता भएको समेत बताउनु भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको उमेर हदबारे अध्ययन गर्न कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखाका प्रमुख छक्कप्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। सो कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका एकजना डीआईसी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून उपसचिव, मन्त्रालयले तोकेको सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे सदस्य सचिव रहने गरी सो कार्यदल गठन गरिएको छ। सो कार्यदलले समितिलाई मौजुदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकका अभ्यासहरू समेतको आधारमा एक महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। नेपाल प्रहरीको अवकाशको उमेर हद पद अनुसार फरक फरक रहेको छ। हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू 58 वर्षमा अनिवार्य अवकाशमा हुने व्यवस्था गरिएको छ। तर यी तीनवटै सुरक्षा निकायले भने उमेर हद बढाएर 60 वर्ष पुर्याउनु पर्ने लबिङ गर्दै आएका छन्। निजामती कर्मचारीको उमेर हद हाल 58 वर्ष नै रहेको छ। संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयकमा भने 60 वर्ष प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा सुरक्षाकर्मीहरूको अवकाशको उमेर हदलाई पुनरावलोकन गर्ने उल्लेख गरिएको छ। बजेटमा भएको सोही व्यवस्था अनुसार गृह मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 30,000 घुससहित पक्राउ परेका भूमि सुधार तथा मालपोत कार्यालय कपिलवस्तुका नायब सुब्बा नरहरि खनाल विरुद्ध मुद्दा दायर गरेको छ। जग्गा नामसारी गर्ने प्रयोजनार्थ सेवाग्राहीसँग घुस लिएको उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको बिगो जरिवाना सजाय हुन माग दावीले बिहिबार विशेष अदालतमा आरोप पत्र दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
काठमाडौँको त्रिवि शिक्षण अस्पतालको कम्पाउन्डभित्रै मापदण्ड विपरीत फार्मेसी सञ्चालन गरेको भेटिएपछि काठमाडौँ महानगरपालिकाले तालाबन्दी गरिदिएको छ। काठमाडौँ महानगरपालिकामा टिचिङ हस्पिटल अगाडि म्याद नाघेको औषधि बेचेको गुनासो आएपछि महानगरको स्वास्थ्य विभागले अनुगमन गरेर ताला लगाइदिएको हो। फार्मेसी सञ्चालन गर्नुपर्ने न्यूनतम मापदण्ड पालना नगरेको पाएपछि टिचिङको कम्पाउन्डमा रहेको पानोमा र पञ्चजन्य गरी दुईवटा फार्मेसीमा ताला लगाएको महानगरकी निमित्त स्वास्थ्य विभाग प्रमुख सजिना महर्जनले बताउनु भएको छ। महर्जनका अनुसार फार्मेसीमा रहेको भ्याक्सिनलाई राख्नुपर्ने तापक्रमको मापदण्डमा नराखेको, अनुमति बिनै नार्कोटिक्स ड्रग्स जन्य औषधि बेचेको समेत पाइएको जनाएको छ। ताला लगाएका फार्मेसीहरूलाई महानगरले कानून बमोजिम कारवाही र जरिवाना गरेर मात्रै टिचिङको कम्पाउन्ड बाहिर चलाउन दिने तयारी समेत गरेको जनाएको छ। अहिले नेपालको मौसम गर्मीमय बनेको छ। वैशाख जेठमा उल्लेखनीय पानी नपरेका कारण काठमाडौँको तापक्रम पनि बढेको छ। दैनिक काम जाने मजदुर कर्मचारीहरूले गर्मीबाट बच्न टोपी छाता लिएर हिँडेको प्रशस्त देखिन्छ। सधैँ चिसो मौसमको रूपमा परिचित काठमाडौँ अहिले मौसम परिवर्तनका कारण गर्मी बढेको यहाँका बुढापाकाहरू बताउने गर्छन्। काठमाडौँको मौसम सँगसँगै नेपालको पूर्व मेचीदेखि महाकालीसम्मको मौसम गर्मीमय बनेको छ। एक रिपोर्ट।
मधेसदेखि सुदूरपश्चिमसम्मकै भूभागमा गर्मी बढ्दा पूर्वी तराई तुलनात्मक रूपमा शीतल रहेको बताएको छ। रेमल चक्रवातको प्रभाव हटे पनि पश्चिमी वायु र बिहार आसपास रहेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहेकोले पनि कोशी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना भने कायम नै छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी, सुदूरपश्चिम र मधेसको तुलनामा कोशी प्रदेश शीतल रहेको बताएको छ। विभागको बिहिबार बिहान 8:45 बजेको रेकर्ड हेर्दा पनि मधेसदेखि सुदूरपश्चिम प्रदेशका तराईका अधिकांश जिल्लाहरूमा अधिकतम तापक्रम 31 डिग्री सेल्सियस भन्दा माथि रहेको देखाएको थियो। दिउँसो भएसँगै तापक्रम अझ बढेर अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको विभागले जनाएको छ। बुधबार सबैभन्दा बढी तापक्रम कैलालीको धनगढीमा 43.3 डिग्री सेल्सियस पुगेको थियो। बढी गर्मी हुने जिल्ला भनेर चिनिने बाँकेका विभिन्न स्टेशनहरूमा फरक फरक तापक्रम रेकर्ड भए पनि औसतमा 42 डिग्री सेल्सियस पुगेको थियो। बुधबार बाँकेका भगवानपुरमा 42.9, नेपालगञ्जमा 42.8, सिक्टामा 42, बैजापुरमा 41 र खजुरामा 40 डिग्री सेल्सियस मापन भएको विभागले जनाएको छ। दाङको घोराहीमा 39.8 डिग्री तापक्रम पुग्दा भैरहवामा एयरपोर्ट स्टेशनमा 40 डिग्री रेकर्ड भएको उल्लेख गरेको छ। गत वर्ष अधिकतम तापक्रमको रेकर्ड ब्रेक गरेको नवलपुरको देवचुली नगरपालिकामा पर्ने दुमकौलीमा भने बुधबार 37 डिग्री सेल्सियस मापन भएको विभागले जनाएको छ। गत वर्ष जेठ अन्तिम साता दुमकौलीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियस पुगेको थियो। यो गत वर्षको नेपालभरकै सबैभन्दा बढी तापक्रमको रेकर्ड थियो। बिहिबार बिहान 6:45 बजेको रेकर्डमा दुमकौलीको अधिकतम तापक्रम 36.5 डिग्री सेल्सियस मात्र भएको रेकर्ड विभागले सार्वजनिक गरेको छ। गत वर्ष दुमकौलीसँगै सुनसरीको धरान, इलामको कन्याम र ओखलढुङ्गाको अधिकतम तापक्रम उच्च बिन्दुमा पुगेको थियो। यस वर्ष पनि गर्मी बढेसँगै तातो हावाको लहर चलेको छ। त्यसैले कतिपय जिल्लाहरूमा विद्यालय बन्द गरिएको छ भने जनकपुरका विद्यालय 5 दिनसम्म बन्द गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले तातो हावाको लहर केही दिन कायम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई मधेस क्षेत्र उच्च गर्मीको चपेटामा परेको बताइएको छ। भैरहवादेखि पश्चिम तराईमा लगातार तातो हावा चलिरहेको बताइएको छ। तापक्रम पश्चिम तराईमा उच्च रहेको पाइएको छ। बुधबार देशभरमै सबैभन्दा धेरै धनगढीमा 43.3 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो, जुन धनगढीका लागि 12 वर्ष यताकै उच्च तापक्रम रहेको महाशाखाले जनाएको छ। मौसमविदका अनुसार पश्चिम तराईको तुलनामा पूर्वी तराईमा अधिकतम तापक्रम कम रहेको बताइएको छ भने विराटनगरको अधिकतम तापक्रम 36.6, धरानको 36 र जनकपुरको 39.8 डिग्री मापन भएको महाशाखाले जनाएको छ। बंगालको खाडीमा बनेको रेमल नामको चक्रवातका कारण पूर्वी तराई सहित कोशी, मधेस, बागमती र गण्डकीमा वर्षा भएको छ, जसका कारण तापक्रम बढ्न नपाएको हो। बंगालको खाडीमा मनसुनी गतिविधि सुरु भइसकेको बताएको छ। बंगालको खाडीमा भइरहेको मनसुनी गतिविधिले पूर्वी नेपालमा जलवायु आइरहेको मौसमविदहरूले बताएका छन्। तराईमा गर्मी बढ्दै जाँदा सर्पहरू जमिनबाट बाहिर निस्कने र मानिसलाई टोक्ने भएकाले यसतर्फ पनि सचेत हुन जरुरी रहेको स्थानीय निकायहरूले बताएका छन्। गर्मीले गर्दा पानीको आधार सुक्दै जानु, मानिसमा गर्मीले गर्दा वाकवाकी, टाउको दुख्ने, पखला लाग्ने, लामखुट्टेको बिगबिगीका कारण विभिन्न ढंगका रोगहरू लाग्ने भएकाले सचेत रहन सबैलाई मौसम विभाग तथा स्थानीय निकायले आग्रह गरेका छन्। जी न्युज 4K टेलिभिजनका लागि गुणराज विकको रिपोर्ट।
अब अर्थ समाचार। निजी क्षेत्रले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेट यथार्थपरक र संयमित भएको प्रतिक्रिया दिएको छ। बिहिबार काठमाडौँमा आयोजना एक कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन छाता संगठनले यस्तो प्रतिक्रिया दिएका हुन्। बजेटमा सम्बोधन भएका निजी क्षेत्रका मागको सफल कार्यान्वयन जरुरी रहेको उनीहरूले बताए। निजी क्षेत्रका व्यवसायीहरूले सरकारले ल्याएको बजेट सन्तुलित र संयमित भएकाले कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताएका हुन्। उनीहरूले सरकारले निजी क्षेत्रले उठाउँदै आएका धेरै माग सम्बोधन गरेको भन्दै कार्यान्वयनमा तदारुकता देखाए बजेट राम्रो आएको उल्लेख गरेका छन्। व्यवसायीहरूले सरकारले पुराना बजेटका कतिपय कार्यक्रम तथा नीतिलाई नयाँ बजेटले काट्नु दुखद पक्ष भएको टिप्पणी गरेका हुन्। उनीहरूले सरकारले आर्थिक वृद्धिको 6% लक्ष्य सकारात्मक भए पनि 12 खर्ब राजस्व संकलन चुनौतीपूर्ण रहेको उल्लेख गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको संकुचनलाई हटाउन सबै सरकारवाला मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले बजेटले निजी क्षेत्रको मागलाई समेट्दै अगाडि बढ्ने विषय सकारात्मक भएको बताउँदै कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले बजेटले दिएको मार्ग निर्देशलाई हुबहु कार्यान्वयनमा गर्ने दिशातर्फ अगाडि बढ्न सके अर्थतन्त्र लयमा फर्कन समय नलाग्ने बताउनुभयो।
लाग्छ यो बजेटले माननीय अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद पनि चाहिँ छ। यहाँले सुरुमै वास्तवमा जुन यो दोस्रो चरणको जुन आर्थिक सुधार भनेर जुन यहाँले बजेट भाषणको सुरुमै वास्तवमा त्यो कुरा यहाँहरूले महसुस गर्नुभयो र त्यो कुराहरू राख्नुभयो। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको साँच्चै निजी क्षेत्रले जुन एउटा चाहेको, निजी क्षेत्रले चाहिँ खोजेको र निजी क्षेत्रले जुन एउटा चाहिँ कमन एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भनेको कुराहरूलाई वास्तवमा यहाँहरूले चाहिँ एउटा चाहिँ बजेटमै मेन्सन गर्नुभयो। वास्तवमा त्यसको लागि म हामी सबै निजी क्षेत्रको तर्फबाट म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो भनिरहँदाखेरि हाम्रा कतिपय यो बिचमा चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय डोमेस्टिक नीतिका चाहिँ कारणहरूबाट जुन एउटा यो बिचमा चाहिँ जुन इकोनोमिक एउटा एक्टिभिटी जुन अलिकति सङ्कुचन भएको छ, वास्तवमा यसलाई चाहिँ खुलाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि वास्तवमा यो कुनै एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनिराखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ, यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले दोस्रो चरणको आर्थिक सुधारको परिसंघको मागलाई सरकारले सम्बोधन गर्नु सकारात्मक भएको बताउनुभयो। उहाँले बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणालाई आफूहरूले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले आयोग गठन गरी यस कार्यलाई तत्काल अगाडि बढाउन अनुरोध गर्नुभयो। उहाँले आयातित वस्तुमा भन्सार बिन्दु पास हुनु पूर्व नै लेभलिङ गरिनुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5% को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तार गरी हुनुपर्नेमा जोड दिनुभयो।
बजेट सन्तुलित खालको आएको छ। नेपाल उद्योग परिसंघले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ भन्ने विषय राख्दै आएको थियो। बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ। आयोग गठन गरी यस कार्यलाई अगाडि बढाइहाल्न अनुरोध गर्दछु। आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन आउनेछ भन्ने विश्वास लिएका छौँ। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगार वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनिएको छ। बजेटले स्पष्ट रूपमा 5वटा क्षेत्र तोकेर प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन, उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकिएको छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषय पनि बजेटमा राखिएको राम्रो पक्ष हो। परिसंघले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गरी दर्ता नियमन खारेजी प्रक्रिया लगायत कार्यलाई सरलीकृत गर्ने भएको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आगामी आर्थिक वर्ष 2081-82 को बजेट यथार्थपरक र संयमित भएको बताउनुभयो। उहाँले कृषि, पर्यटन लगायतमा बजेटले राम्रा कार्यक्रम ल्याउनु सकारात्मक पक्ष भएको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बजेटको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। अध्यक्ष अग्रवालले आन्तरिक राजस्वमा भने समस्या भएको बताउनुभयो। सरकारको भूत प्रभावी करको नीतिले व्यवसायी आतंकित भइरहेको अवस्थामा अर्थतन्त्र सुध्रन नसक्ने दावी गर्नुभयो।
यथार्थपरक पनि छ र संयमित पनि छ। यसको लागि म माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। आगामी आर्थिक वर्षलाई आर्थिक मन्दीबाट निस्किएरलाई अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ ठुलो चुनौती छ। यसको अर्थ यसको कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। आर्थिक सुधारको वर्ष घोषणा गरिनु, दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषयहरू अत्यन्त सकारात्मक छन्। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र उत्पादनमूलक क्षेत्रमा बजेट हुनु राम्रो पक्ष हो। राजस्वको लक्ष्य 1260.30 बिलियन रुपैयाँ वर्तमान आर्थिक शिथिलताको अवस्थामा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। म अब यसको बारेमा कुरा गर्न चाहन्छु। उद्यमी व्यवसायीहरू अहिले अत्यन्त मनोबल घटेको अवस्था छ, किनभने उद्यमी व्यवसायीहरूसँग राजस्व सम्बन्धी तीनटा निकायहरूसँग सम्पर्क हुन्छ। एउटा भनेको आन्तरिक राजस्व हो। आन्तरिक राजस्वमा दुईटा ठुल्ठुला समस्या छन् माननीय मन्त्रीज्यू। एउटा नक्कली भ्याट बिलको, नक्कली भ्याट बिल एकजनाले इस्यु गरेको छ, तर त्यो भ्याट बिल लिएर प्रयोग गर्ने धेरै साना उद्यमी व्यवसायीहरूलाई आन्तरिक राजस्वले बोलाएर तपाईँको भूत प्रभावित हिसाबले करको एसेसमेन्टहरू गरेर दिएको छ।
उहाँले बजेटमा 6% को आर्थिक वृद्धिको लक्ष्य सामान्य अवस्थामा कम भए पनि अर्थतन्त्र चलायमान बनाएर लक्ष्य पूरा गर्न चुनौतीपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले आर्थिक वृद्धिको उक्त लक्ष्य प्राप्ति गर्न निजी क्षेत्रतर्फको कर्जा प्रवाह 15% सम्मले बढ्नुपर्ने बताउनुभयो।
मेल्टिङ उद्योगीहरूले सरकारको अस्थिर नीतिका कारण उद्योग धराशयी बन्ने अवस्था आएको बताएका छन्। हिजो पत्रकार सम्मेलन गर्दै मेल्टिङ उद्योगीहरूले अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत कच्चा पदार्थमा भन्सार बढाउँदा 36 अर्ब लगानी धराशायी भएको प्रतिक्रिया दिएका हुन्। व्यवसायीहरूले विद्युत खपत बढाउन, रोजगारी बढाउने उद्देश्यले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मेल्टिङ उद्योगका लागि चाहिने कतिपय कच्चा पदार्थमा 1% मात्रै भन्सारलाई वर्तमान पुनले 1%लाई बढाएर 2.5% र शून्य भन्सार रहेका कच्चा पदार्थमा 3% भन्सार लगाएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले सरकारले छुट दिएका कारण लगानी थपेका उद्योगीहरू भन्सार दर बढाएसँगै मारमा परेको दावी गरे। संघका अध्यक्ष विष्णु नेउपानेले सरकारको कर नीतिका कारण मेल्टिङ छोडेर रोलिङमा जानुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले सरकारले कुन हिसाबले स्पन्ज आइरनमा कर वृद्धि गरेको कुरामा मेल नखाएको भन्दै रोलिङ मिलले 5 मेगावाट विद्युत खपत गर्दा मेल्टिङ उद्योगले 50 मेगावाट खपत गरिरहेको बताउनुभयो। अध्यक्ष नेउपानेले आगामी आर्थिक वर्षको बजेटले 36 अर्ब लगानी भएका र 3500 भन्दा बढीलाई रोजगारी प्रदान गरिरहेका मेल्टिङ प्लान्टलाई धराशयी बनाउने काम सरकारले गरेको बताउनुभयो। सरकारको नीतिले 18 उद्योगहरूले 36 अर्बको लगानी माया मारेर सरकारलाई तालाचाबी बुझाउनु पर्ने स्थिति आउने उहाँको भनाइ छ।
स्पन्ज आइरनमा 1% छ, त्यत्रो ठुलो ग्याप दिएको छ। हामी कहाँ त जम्मा जम्मी उहाँहरूले दिएको चाहिँ 6 देखि 7%को ग्याप थियो अन्तशुल्क समेत मिलाउँदाखेरि। तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट, थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब तालाचाबी बुझाउनु पर्ने स्थिति आउँछ। यो एउटा म यो फ्याक्ट राख्न चाहन्छु। दोस्रो समस्या के हो भने विद्युत खपतको लागि हामीले चाहिँ यो धेरै धेरै समयदेखि विद्युत खपत गर्ने उद्योगहरू लगाउनु पर्यो, तपाईँहरूले विद्युत यहीँ खपत गर्नु पर्यो। कुनै पनि देशले आफूले विद्युत उत्पादन गरेर मात्रै हुँदैन, उसले खपत गर्नुपर्छ। भोलि हामी 10,000 मेगावाट विद्युत निकालेर खालि हामी भारतलाई किन किन भन्ने कि हामी चाहिँ आफ्नै उद्योग लगाएर चाहिँ यहाँ उत्पादन गरेर लैजाने भन्ने हुन्छ। त्यसको लागि चाहिँ यो फलामे छड उत्पादकहरूको जस्तो छड उत्पादकहरूले चाहिँ यदि 5 मेगावाट खपत गर्छ भने त्यतिकै संयन्त्रको अर्को डन्डीको लागि चाहिने बिलेट बनाउने उद्योग लगाउन चाहेमा उसले थप 50 मेगावाट चाहिने हुन्छ, अलमोस्ट 10 टाइम्स चाहिने हुन्छ। मेरै इक्जाम्पल दिँदाखेरि मेरो लक्ष्मी स्टिल्समा पहिला चाहिँ या सर्वोत्तम स्टिलमा मेरो चाहिँ रोलिङ मिल थियो। रोलिङ मिलमा मलाई जम्मा 5 मेगावाट आवश्यक पर्थ्यो, अहिले मैले 45 मेगावाट लिएको छु। भनेको मतलब त्यत्रो ठुलो विद्युत संरचना स्थापित गर्नलाई र त्यस्तै किसिमको त्यो सिस्टमहरू स्थापित गर्नलाई जति खर्च लाग्छ त्यसको हामीले बेसिक इन्ट्रेस्ट पनि ब्याङ्कलाई बुझाउन सकेनौँ भने त हामी सर्भाइभ हुन सक्दैनौँ। र नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, जो यो कदम लिएको छ यसलाई अविलम्ब यसलाई चाहिँ खारेज गरेर पूर्ववत यथावत स्थितिमा ल्याउनुपर्छ भन्ने माग छ। अझ सुरुदेखि हाम्रो माग के थियो भने कम्तीमा 10%को फरक राख्नै पर्छ। र जस्तो आज क्लिङ्करमा 2400 रुपियाँ टनको भन्सार छ भने तयारी सिमेन्टमा चाहिँ 4050 रुपियाँ प्रति मेट्रिक टन छ, ठुलो ग्याप छ। त्यसै कारण यहाँ क्लिङ्कर उत्पादन भएको। र अझ चुनढुङ्गामा त तपाईँको 0% भन्सार छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ यो किसिमले गएनौँ भने ब्याकवर्ड इन्टिग्रेसन हुँदैन र हाम्रो ब्याकवर्ड इन्टिग्रेसनको बारेमा साथीहरूले पनि भनिसक्नुभयो र हामी बाध्य भएर हाम्रो उद्योगहरू बन्द गर्ने स्थितिमा आउँछौँ।
उहाँले 2.5% को भन्सार महसुल खारेज गरी पुरानो भन्सार दर कायम गर्न माग गर्नुभयो। संघले हाल 18वटा मेल्टिङ उद्योगले 450 मेगावाट बिजुली खपत गर्ने गरेको बताएको छ। बजेटमा कच्चा पदार्थ र अन्तिम उत्पादनमा एक तहको भन्सार महसुल फरक बनाउने घोषणा गरेको सरकारसँग स्पन्ज आइरनमा कम्तीमा एक तह अर्थात् 5% फरक भन्सार लगाउनु पर्ने उद्योगीहरूको माग रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको र भारतमा भारी वर्षा र आँधीबेहरी सहित आएको शक्तिशाली चक्रवातमा परी कम्तीमा 65 जनाको मृत्यु भएको छ। बुधबार दुवै देशका अधिकारीहरू र सञ्चार माध्यमले जनाएका हुन्। आइतबार साँझ भीषण वर्षा र आँधीबेहरी सहित आएको चक्रवात रेमलले बिस्तारै भित्री भागमा सर्दै बाढी पहिरो निम्ताएको हो। भारतमा 21 जनाको मृत्यु भएको अघिल्लो संख्या अद्यावधिक गर्दै 47 जनाको मृत्यु भएको अधिकारीले बताएका छन्।
उत्तर पूर्वी मिजोरम राज्यमा चक्रवातमा परी अधिकांश 28 जनाको मृत्यु भएको थियो, जसमध्ये मंगलबार आएको आँधीका कारण परेको खानीमा पुरिएर 14 जना कामदारको ज्यान गएको मिजोराम सरकारले एक विज्ञप्तिमा जानकारी गराएको हो। चक्रवातले प्रत्येक वर्ष बंगलादेश र भारतमा ठूलो क्षति पुर्याएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप वार्मअप अन्तर्गत नेपालले आज दोस्रो अभ्यास खेल खेल्दैछ। दोस्रो वार्मअपमा नेपालले आयोजक अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल राति 9:15 बजेबाट सुरु हुनेछ। नेपाल पहिलो वार्मअपमा क्यानाडासँग 63 रनको फराकिलो अन्तरले पराजित हुन पुगेको थियो। आईसीसी टी20 विश्वकप क्रिकेट आगामी जुन 1 देखि 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। टी20 विश्वकपमा नेपालसहित 20 टोली सहभागी छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मध्य प्रदेशमा सत्ता समीकरणकै आधारमा सरकार बन्ने प्रधानमन्त्रीको भनाई। समीकरणभन्दा बाहिर गएर मधेसमा अर्को सरकार नबन्ने जिकिर। नेपालको अर्थतन्त्र रेमिट्यान्समा भर परेको काङ्ग्रेस महामन्त्री थापाको भनाई। स्वदेशमा रोजगार नभएका कारणले युवाहरू विदेश हुनु परेको उल्लेख। 30,000 घुससहित मालपोत कपिलवस्तुका नायब सुब्बा खनाल अख्तियारद्वारा पक्राउ। बिगो जरिवाना मागसहित विशेष अदालतमा मुद्दा दायर। भारी वर्षा र आँधीबेहेरीका कारण बंगलादेश र भारतमा 65 जनाको मृत्यु। आँधीबेहेरीसहित आएको चक्रवात रेमलले क्षति पुर्याएको अधिकारीको भनाई। र आईसीसी टी20 विश्वकपको वार्मअपमा अमेरिका र नेपाल बीच खेल हुँदै। खेल नेपाली समयअनुसार बेलुका 9:15 बजे हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।